नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई वास्तुशास्त्रको विषयवस्तुहरू, वास्तु जीवनमा कसरी उपयोग गर्न सकिन्छ, वास्तुशास्त्र सम्मत अन्तर्गत जीवन यापन गर्ने कला र विषयवस्तुहरूको बारेमा यो विषय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, आउनुहोस्। अहिले जनजनमा, मनमनमा र अनि प्रत्येक मान्छेको व्यवहारमा वास्तु एकदमै बढी मन र वचन र कर्म र इन्द्रियले कतिपय व्यक्तिहरूले अपनाइराख्नु भएको अवस्था छ। कति जानेर पनि हुनसक्छ, कति अन्जानमा पनि हुनसक्छ। कतिपय आदरणीय दर्शकहरू जान्दा जान्दै पनि भनौँ न बिग्रिराखेको अवस्था पनि हुनसक्छ र कतिपय जान्दा नजान्दै पनि नगरिराखेको अवस्थाहरू पनि रहन सक्छ। चाहे यो विशुद्ध विज्ञान भएको हुनाले जुनसुकै पथ पन्थमा चल्ने व्यक्तिहरूको लागि पनि वास्तु त्यस्तो विषयवस्तु रहेको छ जसले आर्थिक समृद्धि, उन्नति, प्रगति, रोग व्याध अर्थात् भनौँ न हर विषयवस्तुहरूमा भने राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नति प्रदान गर्ने विषयवस्तुको रूपमा मानिन्छ दर्शकहरू। र यहाँहरूलाई सर्वविध रहेको छ। जीवन त्यस्तो एउटा कला हो जसलाई तपाईँ हामीलाई वास्तुशास्त्रले नै अवलम्बन गरेकै हुन्छ। वास्तुशास्त्रले नै त्यस्तो खालको विधाहरूका विषयवस्तुहरूमा तपाईँ हामीलाई हर हमेसा दिएकै अवस्थाहरू पनि रहन्छ। त्यो विषयवस्तुहरूमा मनन, चिन्तन र अनि साथसाथै दर्शकहरू तपाईँ हामीले बुझ्नु नितान्त आवश्यकताका परिस्थिति र वातावरणहरू भने नहोला भन्न सकिन्न। र यही विधा र यही विषयवस्तु र यही काम र यही उन्नति समृद्धिको वातावरण र परिस्थितिहरूलाई मनन गर्दा, चिन्तन गर्दा दर्शकवृन्द वास्तु धेरै नै महत्त्वपूर्ण विषयवस्तुको रूपमा मानिन्छ। आउनुहोस्, म यस विषय अन्तर्गत यदि तपाईँ आफू कुनै जग्गा किन्दै हुनुहुन्छ या तपाईँ आफू कुनै घर निर्माण गर्दै हुनुहुन्छ या कहीँ तपाईँ आफू अफिसियल हिसाबमा बस्दै हुनुहुन्छ या व्यापार व्यवसायमा तपाईँ आफू कुनै पनि नवीनतम कार्यहरूमा व्यापार गर्न खोज्दै हुनुहुन्छ भने प्रथमतः कुन जमिन अर्थात् कुन स्थान, कुन भवन र कतापट्टि फर्केको जमिन या घर या कुनै पनि बिल्डिङ या कुनै पनि त्यस्ता खालका भनौँ न स्थानहरू उपयोगी हुनेछन्, म त्यो विषयवस्तु यहाँहरूलाई स्पष्ट रूपमा बताउन गइराखेको छु। आदरणीय महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ, तपाईँ हामी पूर्वीय दर्शन अन्तर्गत पूर्वीय विधा र पूर्वीय विषयवस्तुहरूलाई मनन गर्छौँ र पूर्वीय विषयवस्तुहरूलाई नै तपाईँ हामी चिन्तन पनि गर्छौँ। त्यति मात्र नभएर दर्शकहरू, पूर्वीय दर्शनलाई तपाईँ हामीले मान्ने पनि गर्छौँ। भनाइको तात्पर्य पूर्वीय दर्शन भन्नु नै तपाईँ हामीलाई दिएको वेदको यो अभिन्न अङ्गको रूपमा मानिन्छ, जहाँ वेदका यस्ता अभिन्न अङ्गहरू जुन रहन्छन् ती अङ्गमै तपाईँ हामी चल्ने भएको कारणले गर्दाखेरि नै आदरणीय महानुभावहरू, जस्तै हामीलाई वेदले बताएको जुन मार्ग जुन रहन्छ त्यो मार्गलाई नै तपाईँ हामीले अनुसरण गर्नुपर्ने हुन्छ। जहाँ अनुसरण गर्दछौँ, जहाँ तपाईँ हामीले त्यसको बाटोहरू फैला गर्दछौँ, त्यो नै सबभन्दा महत्त्वपूर्ण विधा र विषयवस्तुको रूपमा मानिन्छ। हेर्नुहोस्, तसर्थ यो विधा र विषयवस्तु भनेको हामीले जुन कि वेद प्रणीत अर्थात् तपाईँ हामीले गर्ने पूर्वीय दर्शन नै प्रथमतः पूर्वको भागलाई बढी महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ। भनाइको तात्पर्य दर्शकहरू, जस्तै यदि पूर्व फर्केको जमिन भएको खण्डमा, पूर्व फर्केको घर भएको खण्डमा अर्थात् पूर्व फर्केको कुनै पनि त्यस्ता खालका अफिसियल या अन्य वन विद्यालयहरू हुन् अर्थात् कोही चिकित्सालयहरू हुन् या अन्य कुनै पनि विधा र विषयवस्तुको बारेमा तपाईँ हामीले मनन गर्दा, तपाईँ हामीले चिन्तन गर्दा सबभन्दा उत्कृष्ट नै पूर्वपट्टिकै भागलाई बढी राम्रो मानिन्छ। हो, भनाइको तात्पर्य दर्शकवृन्द, यदि तपाईँ आफू जमिन किन्दै हुनुहुन्छ भने नम्बर 1 पूर्वपट्टि फर्केकै जमिन र जग्गाहरूलाई उत्कृष्ट रूपमा मानिन्छ। यो जमिन र यो जग्गा निकै राम्रो र निकै तात्विक रूपमा नै रहने भएको कारणले गर्दा दर्शकहरू, तपाईँ हामीले यदि घर निर्माण गर्नुपर्ने छ अर्थात् तपाईँ हामीले अफिस निर्माण गर्नुपर्ने छ या कुनै पनि त्यस्ता विषयवस्तुहरूलाई निर्माण गर्नुपर्ने यदि छ भने नम्बर 1 नै दर्शकहरू पूर्वलाई मानिन्छ। र अनि चाहे त्यो कुनै पनि पथमा होस्, चाहे त्यो कुनै पनि पन्थमा होस् या कुनै पनि त्यस्तो खालको बाटो अपनाएर हिँडेको होस् या अन्य पनि कुनै हुँदाखेरि पनि दर्शकवृन्द, भगवान् सूर्यनारायण पूर्व दिशाबाट तपाईँ हामी समक्ष जुन कि 24 घन्टाको दिन पार गर्दै आउनुहुन्छ। हुन त हामी जानी चाहिँ हो उहाँसँग, तर पनि दर्शकवृन्द आउनुहुन्छ भन्नुपर्छ। र यसरी जुन परिक्रमाको क्रम जुन रहन्छ, यो परिक्रमाको क्रम र पक्षले गर्दा कहिले छाया पर्न जान्छ, कहीँ तपाईँको चाहिँ सूर्यको उदयका क्रमहरू रहन्छन्, कहीँ दर्शकवृन्द अँध्यारोको वातावरणहरू रहन सक्छ, कहीँ तपाईँको पूर्वाह्नको समय रहन्छ, कहीँ मध्याह्नको, कहीँ दर्शकवृन्द सन्ध्याकालीन समय रहन्छ। 24 घन्टाको जुन एउटा रोटेसन वाइज जुन रहन्छ, त्यो रोटेसनकै कारणले गर्दाखेरि दिन रातको समय जुन हुन्छ त्यो समयलाई निर्धारण गरेको अवस्थाहरू रहन्छ। ती अवस्था र ती परिस्थिति र अन्य विधा र विषयवस्तुहरूलाई मनन गर्दा, चिन्तन गर्दा र अनि साथै त्यसमा तपाईँ हामीले बुझ्दा र बुझाउँदाखेरिको अवस्था परिस्थितिहरूमा भने आदरणीय दर्शकहरू, तपाईँ हामीले गर्नुपर्ने काम, तपाईँ हामीले गर्नुपर्ने कमाई, तपाईँ हामीले गर्नुपर्ने जुन मानव भइसकेपछि गर्नुपर्ने कर्महरू जुन रहेका छन्, ती कर्म हामीले पूर्वीय दर्शनबाट नै सिक्ने गर्दछौँ। र त्यसभित्र पनि दर्शकवृन्द विभिन्न संस्कार र संस्कृतिहरू रहेका छन्। ती संस्कार र ती संस्कृतिहरूले तपाईँ हामीलाई हाम्रो कार्यलाई झल्काउने गर्दछन्। अत्यन्त आदिम सनातनी रूपमा रहेका ती संस्कार र संस्कृति र सनातनी रूपमा रहेको यो वास्तु पञ्चतत्त्वमा निहित र पञ्चतत्त्वमा आधारित रहेको कारणले गर्दाखेरि नै दर्शकवृन्द, जसलाई हामीले पूर्वको भाग ब्रह्मस्थल अर्थात् देवस्थल अर्थात् हामीले भन्दा इन्द्रस्थल अर्थात् जहाँ तपाईँ हामीले पूर्वको जमिनहरू खोज्दाखेरिकोमा भनौँ न देवताहरूबाट पाउने सकारात्मक ऊर्जा शक्तिको क्रम र पक्षहरूलाई हरमेसा तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। र त्यो प्राप्त गर्ने क्रम र पक्ष र परिस्थितिहरूले नै हर हमेसा आदरणीय दर्शकहरू तपाईँ हामीलाई शान्ति, तपाईँ हामीलाई समृद्धि, तपाईँ हामीलाई उन्नति, तपाईँ हामीलाई प्रगति र मान सम्मान इज्जत प्रतिष्ठाका पक्षहरू भने यसले हर हमेसा प्रदान गर्ने गर्दछ दर्शकवृन्द। तसर्थ वास्तुमा पाँचवटा विशेष गरेर भनौँ न तत्त्वहरूको ठुलो भूमिकाको रूपमा रहन्छ। त्यो पञ्चतत्त्वको पक्षमा हेर्नुपर्दा दर्शकवृन्द हर हमेसा पृथ्वीको जुन क्रमको पक्षमा रहन्छ, उत्तर र पूर्वको जुन भाग रहन्छ त्यो उत्तर र पूर्वको भाग जसलाई हामीले ईशान कोण भनेर मान्दछौँ, अर्थात् त्यो कोण विशेष गरेर देवस्थलको रूपमा मानिएको छ। अर्थात् देवताहरूको वासस्थान र देवस्थलको क्रम र पक्षमा रहने भएको हुनाले यसलाई जलको स्थान पनि मानिएको छ। र यो जलको स्थान रहेको कारणले गर्दा आदरणीय दर्शकहरू, जस्तै हामीले पूर्व उत्तरपट्टिको स्थानलाई जलस्थान, जलादि स्नान अर्थात् जलादि स्थानको रूपमा मानिन्छ, जहाँ ईशान भनेर भन्ने चलन छ दर्शकवृन्द। र अङ्ग्रेजीमा यसलाई नर्थ इस्ट कोड मानिन्छ। हो, यो जललाई जलकै स्थान छोड्न पाइयो भने ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार भन्न वास्तु अन्तर्गत तपाईँ हामीले पाउने सकारात्मक ऊर्जनशील शक्तिहरू, ऊर्जनशील विषयवस्तुहरू यसमा राम्रो ऊर्जा शक्तिका साथ प्राप्त हुने भएको कारणले गर्दा यो कोण भनेको अत्यन्तै मेरुदण्डको कोणको रूपमा मानिन्छ र यो जस्तै भनौँ न ईशान जल स्थानको रूपमा मानिएको छ। र दर्शकहरू, जस्तै पूर्व र उत्तरको भागमा यदि तपाईँ हामीले अग्नि कोण बनायौँ, अर्थात् हामीले त्यहाँ लिएर गएर वायु देवताको स्थान बनायौँ या तपाईँ हामीले लिएर गएर नैऋत्य देवताको स्थान बनायौँ भने यो उल्टो रहन्छ दर्शकवृन्द। तसर्थ वास्तुको मिलान भनेकै ईशान कोणमा देवस्थान हुनु, नैऋत्य कोण थायी र थिर हुनु, वायव्य कोणमा वायु तत्त्वको स्थानहरू हुनु, अग्नि कोणमा आगो अर्थात् भनौँ न जुन विद्युतीय कुनै पनि खालका कार्यहरू हुनु। वास्तुशास्त्र सम्मत अन्तर्गत अति सबल र अति उपयोगी र अति सहजताको क्रम र पक्ष परिस्थितिहरू भने रहन सक्ने अवस्थाहरू यो स्थानलाई मानिन्छ। तसर्थ यहाँहरूलाई सर्वविदित छ। यहाँहरूलाई दर्शकहरू वास्तुशास्त्र सम्मत अन्तर्गतको पक्ष र परिस्थिति अनुसार यो स्थानमा हामीले जलका वासस्थान अर्थात् जहाँ हामीले ह्यान्डपम्प लगाउने, जहाँ तपाईँ हामीले कुवाहरू बनाउने, तपाईँ हामीले यहाँ इनार निर्माण गर्ने अनि तपाईँ हामीले यो ठाउँमा देवस्थल अर्थात् देवताको वास गराउने यदि गऱ्यौँ भने पक्कै पनि वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त स्थान सहज र सरल अनि त्यति मात्र नभएर यो स्थान भनेको अति उपयोगी, अति राम्रो र अति सहजताको स्थानको रूपमा मानिन्छ, नम्बर 1। र नम्बर 2 आउनुहोस् आदरणीय दर्शकहरू, जस्तै हामी एकपटक अग्निकोणतर्फ जाउँ। अघि नै मैले यहाँलाई थोरै केही जिज्ञासा अर्थात् केही मिटाउने प्रयास त गरिसकेको छु। जस्तै हामीले पूर्व र दक्षिणपट्टिको भाग जसलाई हामीले अग्निस्थानको रूपमा भन्छौँ, आगो, पञ्चतत्व अन्तर्गत जसलाई हामीले पृथ्वी, जल, तेज, वायु र आकाशको क्रम जसलाई हामीले तेज मान्दछौँ, जहाँ तेज भनेकै दर्शकवृन्द जुन कि आगोको क्रमको पक्षमा मानिन्छ, जहाँ आगोको क्रम अग्नि र जलको संरक्षणता अर्थात् जल र अग्नि बिचको सामञ्जस्यताहरू भने त्यति सहज र त्यति सरलीकरणका साथ अगाडि बढ्ने अवस्था भने रहँदैन। तसर्थ दर्शकवृन्द आगोको भाग आगो नै हुनुपर्छ। अग्निदेव स्वयं भगवान श्री विष्णुलाई मानिन्छ भने स्वयं चन्द्रमा अर्थात् शिवजीलाई जुन कि ईशानको रूपमा पनि मानिन्छ, जलको देवताको रूपमा पनि। हुन त वरुणलाई मानिए तापनि शिवको एउटै एक अंश नै भएको कारणले गर्दा शिवजी अर्थात् चन्द्र र अनि सूर्य, जुन कि योग शास्त्र अनुसार पनि सूर्य र चन्द्रका दुईवटा पाटाहरू जुन रहन्छन्, सूर्ययन्त्र र चन्द्रयन्त्रको क्रम। चन्द्रमा ग्रहले प्रतिनिधित्व गर्नेलाई अत्यन्तै चिसो पक्षको क्रममा अर्थात् तपाईँको चाहिँ उष्ण जसलाई भनिन्छ त्यो क्रममा रहन्छ र अनि साथसाथै दर्शकवृन्द जुन कि सूर्यको क्रमले रहने भएको कारणले गर्दा जसलाई अग्नितत्त्वको रूपमा मानिन्छ, जसलाई तातो को क्रमहरू रहने भएको कारणले गर्दाखेरि यो अग्नितत्त्वको पक्ष र परिस्थितिहरू भने रहन्छन्। तसर्थ अग्नि र सूर्यको एक आपसमा ग्रह गोचर अनुसार सूर्यमान र अनि चन्द्रमानको गति अन्तर्गत पनि रहने भएको हुनाले सूर्यको जुन गति र पक्ष र परिस्थितिहरू जुन रहन्छ त्यो भने दर्शकवृन्द जुन कि पृथ्वी परिभ्रमित गर्नको लागि एक महिना पर्यन्त समय लाग्ने र चन्द्रमाको गति र चन्द्रमाको पक्ष परिस्थितिहरूलाई यदि परिभ्रमित गर्नको लागि भने दर्शकवृन्द 2.5 देखि 3 महिना पर्यन्तमै रहने भएको कारणले गर्दाखेरि यस्ता अवस्था, यो खालको परिस्थिति र यो खालको वातावरणहरू भने रहन्छन्। र यस्तै परिस्थिति, यस्तै वातावरण र यो विधा र यो विषयवस्तुहरूको चिन्तन गर्दा र मनन गर्दा अर्थात् यी विषयवस्तुहरूमा हमेसा अगाडि बढ्दाखेरिको अवस्था परिस्थितिहरूलाई भने हृदयङ्गम गर्दै जाँदाखेरिको परिस्थिति र वातावरणहरूमा भने दर्शकवृन्द पूर्व र दक्षिणको जुन भाग रहन्छ त्यो भागलाई अग्निदेवको वासस्थानको रूपमा मानिन्छ, अग्निको परिस्थितिको वासस्थानको रूपमा मानिन्छ, जहाँ काम, जहाँ कमाई, जहाँ उन्नति, जहाँ प्रगति अर्थात् जहाँ तपाईँ हामीले अग्निको उपासना गर्दछौँ। अग्नि सजिलो भाषामा भन्नुपर्दा दर्शक जसलाई हामीले सूर्यलाई अग्नितत्त्वको रूपमा मान्दछौँ। दक्षिणायनको क्रममा सूर्यबाट पाउने ऊर्जा शक्ति र अनि उत्तरायणमा पाउने ऊर्जा शक्ति फरक फरक रहन्छन्। उत्तरायणमा दर्शकवृन्द पृथ्वीबाट अत्यन्तै निकटस्थ रहने भएको कारणले गर्दा सूर्य उत्तरतर्फ हुँदा गर्मीको मौसमको पक्ष र लामो दिनको पक्ष रहन्छन् भने सूर्य दक्षिणायन हुँदाखेरि चिसो मौसम र अनि सूर्य अत्यन्तै टाढा र त्यसमा पनि दक्षिणतर्फको गमनका योगहरू भएको कारणले गर्दाखेरि दिनहरू पनि छोटो हुने र सूर्य मकर सङ्क्रान्तिदेखि लिएर दर्शकवृन्द जुन कि कर्कट सङ्क्रान्ति पर्यन्तसम्म उत्तरायणको क्रमहरू रहँदा लामा दिनहरू रहने र कर्कटदेखि मकर सङ्क्रान्ति पर्यन्तसम्मको जुन समय रहन्छ यी छोटा दिनको क्रम रहने र अनि यसलाई उत्तरायणको क्रमहरू पनि मानिन्छ, दक्षिणायनको क्रमहरूको क्रममा पनि मानिन्छ। र दक्षिणतर्फ सूर्य लाग्दाखेरिको अवस्था अर्थात् विज्ञानपरक भन्नुपर्दा जसरी सूर्यले पृथ्वीलाई घुम्दाखेरिको परिस्थितिहरूमा छोटो दिन लामो दिन अर्थात् चिसो समय अर्थात् तातो समय अर्थात् यस्तो यस्तो खालको प्रकृति, यस्तो यस्तो खालको वातावरणहरू भने बढेर जान्छ। तसर्थ दर्शकहरू जस्तै तपाईँ हामीले बुझ्नुपर्ने विषयवस्तु भनेको चाहिँ वास्तुशास्त्र सम्मत अन्तर्गत एकदमै तपाईँ हामीले जीवन जिउनको लागि, जीवनमा भनौँ न मोक्ष प्राप्ति गर्नको लागि अर्थात् जीवनमा दिव्यदर्शी बन्नको लागि र यो जीवन र यो जगतमा आइसकेपछि जुन काम, जुन कमाई, जुन उन्नति, जुन प्रगति, जुन समृद्धि र अनि चिताएका काम कमाइहरूबाट भने सहजता, सरलता, सफलता र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू मनन गर्दै जाँदा, चिन्तन गर्दै जाँदाखेरिको अवस्था परिस्थितिहरूलाई भने तपाईँ हामीले हर हमेसा जुन कि अग्नितत्व आगोको कोणको रूपमा बढी व्यापकको रूपमा रहेको छ। यसलाई तपाईँ हामीले अरू व्याख्या गरिरहनु त्यति अतिशयोक्ति पनि नहोला। सानो काममा पनि दर्शकवृन्द हामीले सूर्यदेवको उपासना, सूर्यदेवको पूजा र सूर्यदेवकै आराधनाका पक्ष परिस्थितिहरूबाट नै हर हमेसा हामी अगाडि बढ्ने गर्दछौँ। र यो अवस्था, यो परिस्थिति र यो वातावरणहरूलाई मनन र चिन्तन र अनि साथसाथै तपाईँको काम कमाई र उन्नति समृद्धि प्रगतिको वातावरण र परिस्थिति अनुसार अगाडि बढ्दै जाँदाखेरिको वातावरणहरूबाट भने पक्कै पनि सहजता बनेर जान्छ, सरलता बनेर जान्छ, सफलता बनेर जान्छ र उन्नति समृद्धिको वातावरणहरू भने राम्रो बनेर जाने खालको अवस्था परिस्थितिहरू भने रहन्छन् दर्शकहरू। र यसै क्रम सँगसँगै दर्शकहरू, जस्तै तपाईँ हामीले दक्षिण र पश्चिमीको जुन भाग, जसलाई हामीले यसलाई नैऋत्य कोण पनि भनेर भन्दछौँ, जहाँ हामीले पृथ्वी, जल अनि तेज र वायु र यसलाई चाहिँ पृथ्वी तत्त्वको रूपमा पनि मानिन्छ, जहाँ थिर, जहाँ स्थायित्व, जहाँ तपाईँको चाहिँ भनौँ न उन्नति प्रगतिका वातावरण र परिस्थितिहरूको स्थानको रूपमा पनि मानिन्छ। त्यो उन्नति, त्यो प्रगति र स्थायी र थिर ठाउँको जुन भाग जुन रहन्छ त्यो भनेको दर्शकवृन्द, जस्तै तपाईँ हामीले हरमेसा थिर तत्त्वको कार्यहरू गर्दा, स्थायित्व तत्त्वकोहरूको काम गर्दा, अर्थात् कुनै पनि त्यस्तो खालको भनौँ न शयन कक्षहरू निर्माण गर्दा त्यति मात्र नभएर दर्शकहरू जुन कुनै पनि हामीले कार्यालयहरूमा भयो या तपाईँ हामीले व्यापार व्यवसायमा भयो या तपाईँ हामीले कुनै भनौँ न आर्थिक उन्नति प्रगतिका वातावरणमा भयो या गर्न खोजेका विषयवस्तुहरूबाट भने राम्रो साथ र राम्रो सफलता र राम्रो उन्नति प्रगति दिने वातावरणहरू किन नहुन् हो, ती वातावरण र ती परिस्थितिहरूलाई मनन गर्ने, चिन्तन गर्ने, योग्य गर्ने स्थान भनेकै यही हो दर्शकवृन्द। र यही नैऋत्य कोण जुन कि भनौँ न अत्यन्त स्थायी र थिर, अर्थात् तपाईँ हामीले गर्ने कर्मका पक्ष परिस्थितिहरूमा भने अगाडि बढ्ने स्थानको रूपमा मानिन्छ दर्शकहरू। र यो क्रम सँगसँगै हामी उत्तर र अब पश्चिमपट्टिको स्थान जहाँ वायव्य कोण, जहाँ वायुदेवताको स्थानको रूपमा मानिन्छ र वायुदेव अर्थात् वायव्य कोण जहाँ वायु भन्ने बित्तिकै हावा, जहाँ तपाईँ हामीले हावाको झ्याल ढोका अर्थात् कुनै पनि कार्यहरू गर्दा अर्थात् बस्दा अर्थात् भनौँ न यस स्थानमा भर्याङहरू निर्माण गर्दा वायव्य कोण धेरै उपयोगी, धेरै सबल र धेरै राम्रो पक्ष र परिस्थितिहरूको क्रम पक्ष परिस्थितिहरूमा भने निम्ने अवस्थाहरू रहन्छ। त्यो भएको कारणले गर्दा तपाईँ हामीले यसलाई मनन गर्दा अर्थात् चिन्तन गर्दा र बुझ्दा बुझाउँदा र त्यति मात्र नभएर ग्रहका परिस्थिति, ग्रहका वातावरण र उन्नति समृद्धि प्रगतिहरूलाई हरमेसा अगाडि बढाउँदाखेरि वायुदेव जुन कि वायव्य कोण अत्यन्त बढी महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ। यो महत्त्वपूर्ण स्थान हरमेसा तपाईँ हामीले कुनै पनि कार्यहरू गर्दा, कुनै पनि भनौँ न हामीले वायुदेवको आराधना गर्दा अर्थात् तपाईँ हामीले कुनै पनि साधना आराधना गर्दा यो ठाउँ बढी उपयोगी, बढी सबल र एकदमै सहज र सरलको पक्ष परिस्थितिहरूको स्थानको रूपमा मानिने भएको कारणले गर्दा हरमेसा तपाईँ हामी यो विधा र यो विषयवस्तु र यसमा भने कहिले पनि पछि पर्नु हुँदैन। आदरणीय दर्शकहरू, यो स्थानलाई पछि नपर्दा नै हरमेसा जीवनको पक्ष, जीवनको परिस्थिति र जीवनको वातावरणहरूलाई भने सहजता बनेर जान्छ, सरलता बनेर जान्छ, सफलता सक्सेस बनेर जान्छ र यसमा उन्नति समृद्धि प्रगति बनेर जान्छ। त्यो भएको कारणले गर्दा यो प्रगति उन्नति समृद्धिहरूमा हरमेसा शान्ति लिनको लागि, समृद्धि लिनको लागि अर्थात् आर्थिक समृद्धि प्रगतिहरू लिनको लागि अर्थात् गर्न खोजेका काम कमाइहरूबाट सहजता प्राप्त गर्नको लागि र त्यति मात्र नभएर दर्शकहरू वायुदेवको जुन कि यसमा फर्दर अगाडि बढ्नको लागि नै वायव्य कोण बडा महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ। यी चार स्थान चार देवी देवताको वासस्थानको रूपमा मानिन्छ दर्शकवृन्द, जहाँ ईशान स्वयं देवस्थान, आग्नेय अग्निकोण अर्थात् सूर्यदेवको वासस्थान, नैऋत्य स्वयं हनुमान अर्थात् भगवानको वासस्थान अनि वायुदेव को वासस्थान जहाँ वायव्य कोण। यी चार स्थान जुन भए यसलाई एक दिशाको भनौँ न उपदिशाको रूपमा मानिन्छ। पूर्व पश्चिम उत्तर दक्षिण एक दिशा भयो भने यसको विदिशाको क्रमको पक्षमा रहन्छ दर्शकवृन्द। अनि यी विदिशाहरूले चाहिँ एकदमै बढी ठुलो भूमिकाहरू निभाउने गर्दछन्। यो ठुलो भूमिका निभाउँदाखेरिको अवस्था परिस्थितिहरूमा भने पक्कै पनि तपाईँ हामीलाई सहजता दिन्छ, यसले सरलता पनि दिन्छ, सफलता पनि दिन्छ, उन्नति पनि दिन्छ, प्रगति पनि दिन्छ। त्यति मात्र नभएर दर्शकहरू यी चार दिशाहरूमा कुनै हामीले अफिसहरू निर्माण गऱ्यौँ, अर्थात् कहीँ तपाईँ हामीले आफ्नो गृह निर्माण गऱ्यौँ या कुनै पनि त्यस्ता खालका व्यापार व्यवसाय अन्य विधा र विषयवस्तुहरूमा यदि अगाडि बढ्यौँ भने पक्कै आदरणीय दर्शकहरू यी दिशाहरूबाट तपाईँ हामी हरमेसा सफलतर्फ लाग्दछौँ, उन्नतितर्फ लाग्दछौँ, प्रगतितर्फ लाग्दछौँ र काम कमाइ उन्नतिहरूबाट सहज बन्न सक्छौँ, सरल बन्न सक्दछौँ। त्यति मात्र नभएर जीवनको पक्ष र परिस्थितिहरूमा चिन्तन गर्दै जाँदा, मनन गर्दै जाँदा, बुझ्दै जाँदाखेरिको अवस्था परिस्थितिहरूमा भने सहजता, सरलता, सम्भाव्यता र उन्नति प्रगतिका वातावरण र परिस्थितिहरूलाई हरमेसा तपाईँ हामीले यी दिशा मार्फत लिन सक्दछौँ दर्शकवृन्द। जहाँ दिशाका क्रमहरू त भए नै भए दर्शकवृन्द, उहाँहरूको आफ्नो स्थानमा भूमिका रहेको छ, तर त्यसमा पनि अझ ठुलो अहम भूमिका निभाउने कोणहरू भनेका यिनीहरू रहन्छन्। र यसमा पनि दर्शकवृन्दहरू यहाँहरूले एकदमै बढी बुझिदिनु पर्ने हुन्छ। वास्तुशास्त्र सम्मत अन्तर्गत जललाई जलको स्थानमा, थललाई थलको स्थानमा, वायुलाई वायुको स्थानमा, अग्निलाई अग्निको स्थानमा, जहाँ पञ्चतत्त्वको जुन प्रकृतिको जुन क्रम रहन्छ त्यो प्रकृतिको क्रमलाई मिलान गरेर, प्रकृतिको क्रमलाई साथ र सफलता दिएर, प्रकृतिको क्रममा शान्ति समृद्धि दिएर, प्रकृतिको क्रममा गर्न खोजेका विषयवस्तुहरूबाट भने राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नति दिएर, अर्थात् भनौँ न आँटेका चिताएका काम कमाइ र उन्नतिहरूबाट सहज र सरल बनाएर, अर्थात् गर्न खोजेका विषयहरूबाट भने तपाईँ हामीले हरमेसा अप्ठ्यारोसँग हुने कामलाई सप्ठ्यारोसँग समेट्नको लागि, सप्ठ्यारो सँगसँगै त्यो विधि त्यो विधानहरूलाई हरमेसा मिलाउनको लागि र अनि साथै त्यति मात्र नभएर गर्न खोजेका विधा र विषयहरूलाई प्राप्त गर्नको लागि, यो जन्म मात्र नभएर परजन्म सुधार्नको लागि, आफू मात्र नसुध्रेर राष्ट्र र राष्ट्रियतालाई सुधार्न, आफ्ना सन्ततिहरू सुधार्नको लागि दर्शकवृन्द तपाईँ हामीले आफ्नो घाँस बाँस र कपास अन्तर्गतको वासस्थानलाई यदि परिपूर्णता दियौँ भने शान्ति, समृद्धि, उन्नति, प्रगतिका पक्ष र परिस्थितिहरू प्राप्त हुनेछन् भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।